संस्करण, त्यसको एउटा एक्सटेन्सन या विस्तार भनौँ गजलको दुई उहाँको भर्खरै प्रकाशित भएको पुस्तक हो। त्यस पुस्तकमा उहाँले कविताहरू पनि समावेश गर्नुभएको छ। कविताको सङ्ख्या तुलनात्मक रूपमा कम छ, धेरैजसो गजलहरू छन्। आज उहाँले त्यही गजल सङ्ग्रह, कविता सङ्ग्रह त्यही पुस्तकभित्रबाट आफ्ना सिर्जनाहरू सुनाउनुहुनेछ। यो अवसर हामीले धेरै महत्त्वपूर्ण रूपमा र उहाँलाई हामीले यहाँ सुन्न पाउने अवसर विरलै मिल्छ, किनभने उहाँको आफ्नै सोचाइ छ। फेरि कहिले सुन्ने कहिले सुनाउने भन्ने कुरामा पनि उहाँका आफ्नै धारणा छन्, आफ्नै आफ्नै किसिमको उहाँको सोचाइ छ। त्यस हिसाबले उहाँलाई हामीले यहाँ सुन्न पाउनु हामी सबैका लागि एक किसिमले अवसर पनि हो। यो मैले बोल्नुभन्दा पनि हजुरले सुन्नुभएकै छ, चिन्नुभएको छ। यहाँहरूको आफ्नै लेखक, आफ्नै गजलकार, प्रिय कवि हो उहाँ। उहाँलाई अब सुन्नेछौँ। यस अवसरलाई गरिमामय बनाइदिनु भएको छ आदरणीय सनत रेग्मी, वरिष्ठ कथाकार, हाम्रा अभिभावक यहाँ हुनुहुन्छ, नरेन्द्र पिटर हुनुहुन्छ, खगेन्द्र गिरी कोपिला, कल्पना पौडेल जिज्ञासु, इन्द्रबहादुर बस्नेत, जमिल हासमी, बलराम उपाध्याय यादव, त्यसै गरी कपिल अन्जान, टिएस ठकुरी, पुष्प प्रधान जस्ता हाम्रा अभिभावकहरू यहाँ हुनुहुन्छ। तपाईँहरू सामु यो उहाँले कविता गजल सुनाउँदै हुनुहुन्छ र तपाईँहरू यहाँ आइदिनु भएर यो कार्यक्रम आफैमा गरिमामय भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। म धेरै बोल्दिनँ, अब यो कार्यक्रम सबै अतलकै हो, अतललाई नै सुन्नेछौँ। त्यसभन्दा अगाडि मैले अतलको विषयमा धेरै बोल्न जान्दिनँ अनि मैले चिन्न पनि सकेको छुइनँ होला अतललाई। मैले जति पढेको छु त्यसबाट मेरो चेतना स्तरले उहाँलाई पर्गेल्न जानेको छैन। उहाँलाई राम्ररी पर्गेल्न जानेको व्यक्ति आदरणीय खगेन्द्र गिरी कोपिलाज्यूलाई छोटोमा उहाँको व्यक्तित्व र उहाँको कृतिमा भएका विशेषताका विषयमा प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु र त्यसपछि हामी अतललाई सुन्नेछौँ।
धन्यवाद उद्घोषक महोदय। मैले सोझै विषयमा प्रवेश गरेँ। हाम्रो महेन्द्र अतल उहाँको बारेमा केही वस्तुगत कुराहरू हाम्रो बीपी अस्तुले भनिसक्नुभयो। उहाँले भनेका कुराहरूलाई म दोहोऱ्याउन चाहन्न। म केवल उहाँको गजलीय पक्षलाई मात्रै म समात्नेछु। उहाँलाई हामीले आजभन्दा 25 वर्ष अगाडि, जतिखेर उहाँको उमेर 25 नभनौँ 20 वर्ष जति भनौँ, 15-16 वर्षको उमेर थियो उहाँको, त्यो बेलादेखि हामीले उहाँलाई गजलकार भनेर चिनेको हो। त्यतिखेर उहाँको नाम थियो एमपी केयरलेस। यो नामबाट पनि यहाँहरू त्यो मान्छेको प्रवृत्ति बुझ्नुहुन्छ र उहाँले त्यो नामबाट 2070 सालमा एक भन्ने गजल सङ्ग्रह निकाल्नु भएको थियो। त्यो नामको व्यक्तित्वले त्यो भावबाट निकालेको एक गजल सङ्ग्रह कस्तो थियो होला भनेर हामी अहिले अनुमान गर्दछौँ। अहिले अनुमान गर्दाखेरि एउटा कुरा देखिन सक्छ, शब्दको तालमेल मात्रै मिलाउँदाखेरि मैले नेपाली गजलमा 30 वर्षदेखि नजिकबाट निहालेर हेर्दाखेरि नेपाली गजलमा देखिएको एउटा मात्र मुख्य समस्या के देखेको छु भने नेपाली गजलमा काव्यिक चेतना भएन भन्ने एउटा आरोप छ। नेपाली गजललाई प्रेमको विषयले पनि अतिक्रमण गरिरहेको छ, राजनीतिक आग्रह पूर्वाग्रहले पनि त्यसलाई अतिक्रमण गरिरहेको छ। यो दुईटा अतिक्रमणको बिचबाट उठेर सडकको भाषा नबोल्ने, प्रेमको भाषा नबोल्ने, तर प्रेमलाई विषय बनाउने, सडकको विषय टिप्ने, समाजको विषय टिप्ने, समाजको भाषामा टिप्ने, त्यो शैलीको गजल हामी खोजिरहेका थियौँ नेपाली गजलमा। तर यो 20-30 वर्षमा त्यो गजलको त्यो प्रवृत्तिलाई टिपेका गजलकारहरू केही एक दर्जन डेढ दर्जन जति गजलकारहरू तयार हुनुभएको छ। ती गजलकारमध्ये एकजना गजलकार एमपी केयरलेस 70 सालमै उहाँले छनक देखाइसक्नु भएको थियो एक बाटोले, र अहिले 13 वर्षपछि उहाँको दुई भन्ने गजल सङ्ग्रह निस्कियो। अहिले उहाँ महेन्द्र अतलको नामबाट, नाम मात्रै उहाँको रूपान्तरण भएको छैन कि त्यो गजलको पेटर्नमा उचाइ पनि आएको छ उहाँको, मैले त्यो महसुस गरेको छु। अब उचाइ केमा आयो? उहाँको फिट या मिटर बढ्यो कि, उहाँको शरीरको तौल बढ्यो कि, या पहिला विशृङ्खल जस्तो भएर कपाल सपाल दाढी पालेर चुल्ठो पालेर अहिले सफाछोड हुनुभयो कि, त्यो पनि त एक किसिमको रूपान्तरण नै हो। तर त्यस्तो रूपान्तरण होइन। उहाँको गजलमा कवितालाई हेर्ने तिनवटा मुख्य कुराहरू हुन्छन्। त्यो तिनवटा कुराहरूको उहाँको गजलमा स्तर बढेको छ। पहिलो कुरो के भनेपछि समाजको सामान्य मान्छेको, समाजका सर्वसाधारण मान्छेको कुरो बोल्नुपर्छ भन्ने मान्यता छ साहित्यले, त्यो सत्य कुरा हो। तर भाषा त्यो हुनु हुँदैन, विषय त्यो हुनुपर्छ। सर्वसाधारण मान्छेका अनुभूति र संवेदनाहरू कविले लेख्नुपर्छ, तर भाषा भनेको साहित्यिक नै हुनुपर्छ, व्यञ्जनात्मक नै हुनुपर्छ। भाषा भनेको एकजना राजनीतिक कार्यकर्ताले, एकजना विज्ञापनदाता, विज्ञापन प्रस्तोताले बोलेको भाषा साहित्य हुन सक्दैन। एकजना मिठो विज्ञापन प्रस्तुत गरेर बजारमा महँगो सस्तो चिजलाई महँगोमा बिक्री गर्ने बजार प्रवर्धकहरू हुन्छन् नि, त्यो शैलीको भाषालाई साहित्यले मान्यता दिँदैन। पहिलो कुरो त्यो भाषा व्याकरणको, कथ्यको, भनाइको, भन्ने तरिकाको, भनेको कुराको व्याकरणीय महत्त्व हुनुपर्दछ, त्यसको व्यञ्जनात्मक महत्त्व हुनुपर्छ साहित्यमा। अर्को कुरो के भन्छ भने समाजकै विषय हुन्, व्यक्तिकै विषय हुन्, मान्छेकै विषय हुन्, समयकै विषय हुन्, हाम्रा वरिपरिका विषय हुन्। त्यो विषय त एउटा नेताले पनि हेर्छ, पत्रकारले पनि हेर्छ, एउटा सामान्य मान्छेले पनि हेर्छ। तर कविले कसरी हेर्छ त? उनीहरूको हेर्ने शैली र कविको हेर्ने शैली, त्यो हेरेको कुरालाई व्यक्त गर्ने शैली उनीहरूभन्दा कविको फरक हुनुपर्छ। त्यो फरकले केले देखाउँछ? भन्ने शैलीले देखाउँछ, भन्ने शब्दले देखाउँछ, शब्दको व्यञ्जनाले देखाउँछ, सम्झनाको संयोजनले देखाउँछ। यो दोस्रो कुरा मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ मलाई साहित्यकारले। तेस्रो कुरा साहित्यकारले के मेन्टेन गर्नुपर्छ भन्दाखेरि ऊ जुन युगमा बसेको छ त्यो युगको यो भइरहेछ, यो भइरहेछ, यो भइरहेछ, यो नहुनु पर्ने त भन्छ जसले पनि। आज घाम लाग्यो, अलि चर्को भयो, आज पानी पर्यो, अलि ठुलो पानी पर्यो त जसले पनि भन्छ नि। यो मन्त्रीले भाषण के अरे घुस खायो, यो नेताले ठुलो हल्ला गरेर बोल्यो भनेर जसले पनि भन्छ। तर त्यो समयको मुख्य समस्या के हो, त्यो समयको मुख्य त्यो समयको त्यो कालखण्डको मुख्य प्रवृत्ति के हो, त्यसलाई टिप्न सक्ने भनेको कविले नै हो। यी तिनवटा मान्यताहरू कविले पालना गरेको हुनुपर्छ, साहित्यकारले पालना गरेको हुनुपर्छ। यी तिनवटा कुरा नेपाली गजलमा पाइँदैन थियो, कुनै पनि कविले पालना गरेको पाइँदैन थियो। तर अहिले यो दुई दशकमा, डेढ दशकमा केही औँलामा गन्न सकिने गजलकार कविहरू नेपाली गजलमा उदय हुनुभएको छ। ती गजलकारहरूलाई तराजुमा तौल्ने हो भने मेरो आँखाले, मेरो हृदयले, मेरो भावले बुझेको महेन्द्र अतल भनेको एक नम्बर गजलकार मान्दछु म। नेपाली गजलमा तपाईँ गजलका कृतिहरू पढ्नुहोस्, अहिलेका सबै गजल सङ्ग्रह होइन, काव्यिक चेतना भएका गजल सङ्ग्रह 12वटा 15वटा कलेक्सन गर्नुहोस् र त्यसलाई एक ठाउँमा राखेर तपाईँहरू त्यो केले तौल्ने, तराजुले होइन कि काव्यिक प्याटर्नले, वाह वाह गरेको कारणले होइन। तपाईँमा, समीक्षकमा, श्रोतामा त्यो काव्यिक चेतना छ भने उसले त्यो मूल्याङ्कन गर्ने हो। त्यो मूल्याङ्कन गर्यो भने महेन्द्र अतल नेपालका एकजना त नभनौँ, टप 5 मध्ये गजलकार अहिलेको पिँढीमा महेन्द्र अतल पर्दछन्। र पेसाले उनी इन्जिनियर हुन्, सिभिल इन्जिनियर, फरक काम गर्ने मान्छे हुन्। अनि इन्जिनियर जागिर नखाएर घर बाटो नबनाएर उनी राजनीतिमा लागे। राजनीतिमा पनि कस्तो ठाउँमा लागे? नागरिक उन्मुक्ति पार्टीलाई थारू जातिको पार्टी भन्छ नि, त्यो नागरिक उन्मुक्ति पार्टीमा लागे। बाहुन, उनीहरूले सबभन्दा बढी विरोध गर्ने बाहुनवादको, बाहुनको छोरो भएर उनी त्यो पार्टीमा लागेर लम्की चुहार नगरपालिकाको मेयरमा पनि उठेको मान्छे। म यो कुरालाई कसरी हेर्छु भने ऊ केही फरक गर्न खोज्छ, केही फरक दिन खोज्छ, केही फरक किसिमले कुनै वस्तुलाई उसले अध्ययन गर्न खोज्छ र त्यो बुझेको, महसुस गरेको, अनुभव गरेको, लेख्न खोजेको, लेखेको कुरालाई उसले गजलमा अनुवाद गरेर केही नयाँ दिन खोज्छ। त्यो उनको विशेषता हो। अब नयाँ दिन खोज्दाखेरि, नयाँ कुरो प्रस्तुत गर्दाखेरि कहीँ भाषाको अलमल पर्छ, कहीँ विषयको अलमल पर्ला, कहीँ भन्ने शैलीको अलमल पर्छ। त्यो उमेरको पनि समस्या हो, अहिलेको समयको पनि समस्या हो। उनी समस्या रहित कवि चाहिँ होइनन्, उनमा पनि समस्या छ। ती समस्यालाई उनले सुधारे भने नेपाली गजलको अहिलेको जो गजलको जुन शैली छ, अहिले नेपाली गजलको जुन बाटो छ, त्यसमा उनी अब्बल गजलकार।
हुनेछन् भन्ने मलाई पूर्ण विश्वास छ। आज यो हलमा नेपाली गजलमा मेचीमा जानुहोस्, महाकाली जानुहोस्, नेपाली गजलको लागि उदाहरणीय गजलका शेरहरू भन्नुहोस् त भनेर कसैले प्रश्न गर्यो भने जुन गजलकारका शेरहरू पंक्तिहरूलाई उद्धरण गर्छन् नि मेचीको गजलानुरागीले, कोशीको गजल प्रेमीले जसका गजलका शेर उद्धरण गर्छन्, ती दुई चारजना गजलकार यो हलमा पनि मैले देखिरहेको छु आज। मैले ती गजलकारहरू हाम्रो जस्तो मदनजी हुनुहुन्छ, कपिलजी, गोल्डेन उद्भास, हाम्रो महेश भट्टराई, उहाँहरूको एउटै शैली हो त्यो। उहाँहरूको उमेरमा फरक होला, समय र कालखण्डमा फरक होला, तर उहाँहरूको शैली र प्रवृत्ति गजललाई उचाल्ने जुन उहाँहरूको हुटहुटी छ र गजललाई जुन उचाइदिने उहाँहरूको चाहना छ, त्यो एउटै खालको शैली छ। मैले यति नै उहाँको बारेमा भने। यसपछि हामी महेन्द्र अत्तललाई सुन्नेछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय खगेन्द्र गिरी कोपिलाज्यू। यहाँहरू सबैलाई स्वागत छ। पछि आउनुभएका हाम्रा पाहुनाहरूलाई पनि स्वागत छ। कोहलपुरबाट नवीन अभिलाषीजी, केशव निमेशजी आउनुभएको छ। उहाँहरू दुवैका नवीन प्रकाशित कृतिहरू पनि हामीमा छन् र अहिले बाँकेले केही गर्दैछ लेखनमा भन्ने प्रमाण यही हलमा भएका नवप्रकाशित कृतिहरूको सङ्ख्या गर्ने हो भने अहिले धेरै समय लाग्छ। यस हिसाबले पनि हामी केही गरिरहेका छौँ। अब धेरै ढिलो नगरौँ, महेन्द्र अत्तललाई स्वागत गरौँ मञ्चमा र महेन्द्र अत्तललाई सुनौँ। धन्यवाद।
सबैमा नमस्ते। म अहिले अतलको यात्राको क्रममा यो छैटौँ बास हो नेपालगञ्ज। अहिलेसम्म म कहीँ पनि नर्भस भइनँ, किनकि मैले यहाँभन्दा अगाडि बसेको ठाउँमा चाहिँ के भइरहेको थियो भने सँगै हिँडेको सँगै बोलेको मान्छेहरू नै सुन्न आउनु भएको छ। यहाँ दाईको पढेर कथा लेख्न सकियो, दाईले पढियो, सबै दाईहरू यहाँ देखिरहेको छु। आज अलिकति नर्भस पनि छु। हजुरहरू सबै यहाँसम्म अतललाई सुन्न भनेर आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। कपिल दाई हुनुहुन्छ, कपिल अन्जान, उहाँको म यदि आज जे लेखिरहेको छु भने म धेरै गजलकार, म धेरै कविबाट सिकेर नै लेखिरहेको छु। गोल्डेन उपवास दाई, मलाई उहाँहरूका शेरहरू मैले याद गरेको होइन कि याद भइसकेपछि राम्रो कुरा रहेछ त्यो। आज बुझ्दाखेरि जीवनमा अलिकति कतिकहीँ सहज उत्तर पाए झैँ हुँदो रहेछ। अनि दाईहरू यहाँ देखेँ, हुकुम, मन्जिल, बीपी स्वयं कवि, यस्तो कवि कि बीपीको कविता पढ्दा पढ्दै मैले कविता लेख्न सिकेँ। सबै यति ठुल्ठुलो आउनु भएको छ। विवश उता कैलालीबाट कृष्ण बजगाई सर आउनु भएको छ, कैलालीबाट मदन, जुम्लाबाट महेश, अब सबै यत्रो मान्छेहरू देखिरहँदा र सबैतर्फको मान्छेको हलमा देख्दाखेरि अलिकति नर्भस छु। यसलाई दाईहरू, प्लस आउने अनुज भाइहरू सबैले स्वीकार दिनुहुनेछ भन्ने मलाई आश छ। मैले कविताबाट सुरु गर्छु दाई, अनुमति चाहेँ मैले। खगेन दाई, हजुरले खगेन दाईले कस्तो मिठो बोलिदिनु भयो मेरो बारेमा। मैले कविता सुरु गरेँ दाई। अब कविताको शीर्षक छ गधाको यात्रा स्मरण। रिपिट। म त्यो घरको दैलो नागेर आएको हुँ, जुन घरको धुरी पुरुषको सोच र ढोका पुरुषको जुङ्गाले बनेको थियो। मैले त्यो आँगनको तगारो नागेको हुँ, जहाँ एउटै समयमा आधा मान्छे खुसी र आधा मान्छे दुखी देखिन्थे। मैले त्यही महसुस गरेको हुँ, सुखजोड दुःख बराबर शून्य हुन्छ। म पनि गुनगुनाउँदै हिँडेको हुँ शून्यको गीत, शून्यको गीत गुनगुनाउँदा गुनगुनाउँदै सकिजान्छ जिन्दगी। हो, म त्यही टोलको बाटो निस्केको हुँ, जहाँ मिठो सङ्गीतको धुनमा अलल्ली अलल्ली छाती पिटी पिटी रुने गर्छ सिङ्गो बस्ती, जहाँ पितृ रुझाउन पुत्रीको बलि दिइन्छ, जहाँ हिजो सुधार्न भोलिलाई तिलाञ्जली दिइन्छ। हो, मैले त्यही चौतारोमा गम खाएको हुँ, जसको एकातर्फ कोक्रो बनाउँदै थिए भने अर्कोतर्फ बन्दै थियो तामदानी। मैले यस्ता मान्छेसँग प्रश्न गरेर आएको हुँ, जसले आजसम्म प्रश्न गरेको छैन, न आफूसँग, न अर्कासँग, न सरकारसँग। उनीहरूको क्रूर ज्ञान भाग्य हो, उनीहरू बाँच्नु नै भाग्य हो, उनीहरू मर्नुलाई पनि भाग्य भन्छन्। अचम्म त के छ भने उनीहरू भाग्यको नाममा बलि दिने गर्छन्। अफसोस, त्यो बस्तीलाई कर्मले जसो तसो धानेको छ। हो, मैले त्यही धाराको पानीले गलो रुझाएको हुँ जसको मुखमा छ सुनको लेपन। धारा स्वयं सामन्तवादको समर्थक हो, विभेदको मैदान हो, पक्षपातको रह हो। हो, त्यही धाराको पानी ढुङ्गामा झर्दा निकाल्छ एक आवाज, जुन आवाज मेरी आमा, दिदी, बहिनी, प्रेमिका महिनावारी महिनापारी हुँदा उनीहरूका नरम ओठबाट निस्किने गर्छ, सुक्क सुक्क ऐया। हो, म यस्तो बस्तीको बीचबाट भएर आएको हुँ जहाँ बस्सालाको छानामा बसेर एकजोड चिरबिर निर्धक्कसँग कोरल्छ संसार, उमार्छ प्वाख। त्यहाँ एउटा किंवदन्ती छ, सबैभन्दा पहिले ईश्वरको हत्या त्यसै बधशालामा हुन्छ। म यस्तो खेतको आली आली अगाडि बढेको हुँ जसको एकातर्फ क्षितिजसम्म सेतै विष फुलेको थियो भने अर्कोतर्फको क्षितिजसम्म कालै अमृत फुलेको थियो। अचम्म त के थियो भने विषको अमृतको भन्दा विषको सुगन्ध मिठो थियो। मैले यस्तो नदी तरेर आएको हुँ जसको एउटा मात्र किनारा छ। म त्यही स्वास्थ्य चौकीलाई दायाँ पारेर अगाडि बढेको हुँ जुन स्वास्थ्य चौकीको प्रमुखले भूत धपाउने काला जादु पनि जानेको छ। जुन स्वास्थ्य चौकीको प्रमुखले काला जादु पनि जानेको छ। हो, म त्यही सडकको फुटपाथै फुटपाथ अगाडि बढेको हुँ जुन सडकले चरित्रमा दाग नलागेको मान्छेको मात्र बलि लिने गर्छ। भनिन्छ त्यो सडक सत्ताको धमनी हो। हो, म त्यही सरकारी वेश्यालयमा रात बिताएर आएको हुँ जहाँ फुललाई फक्रिन वर्जित छ। हो, म त्यही सार्वजनिक शौचालयमा ठगिने पहिलो ग्राहक हुँ जुन शौचालयको भित्तामा कालो मार्करले कोरिएको छ महिलाको नाङ्गो चित्र र त्यसै नाङ्गो चित्रमाथि सेतो वीर्यले व्याख्या गरेको छ आधा आकाशको चरित्र। मेरा आँखा त्यही आकाशमा लागेका हुन् जसको ठिक माथि न कुनै चम्किलो लोक थियो, न कुनै टिपिलाउँदो सपना थियो, न बहन्थ्यो हावामा आशाको कुनै त्यान्द्रो। हो, मैले त्यही देउतालाई छलिआएको हुँ जो रिसायो भने राक्षस बन्छ। देउता राक्षस नबनोस् भनेर आफ्नो पेट काट्छन् भक्तजन र चढाउँछन् देउतालाई। यसमा देउताको कुनै गलत छैन, किनकि देउता बोल्न जान्दैन, ऊ सुन्न जान्दैन, ऊ महसुस जान्दैन, ऊ बास्ना जान्दैन, ऊ प्रेम जान्दैन। बस देउताले जानेको भनेको विराजमान हुन हो। मैले एका बिहानै त्यो सहर छोडेर आएको हुँ जुन सहरमा मान्छे बिउजिनुभन्दा पहिला ढुङ्गा बिउजिने गर्छन् अनि ढुङ्गाको निर्देशनमा चल्छ मान्छेको दैनिकी। त्यसैले हरेक मन ढुङ्गा बन्न जान्छ हरेक बिहान र अन्तमा ढुङ्गामै पल्टिन्छ खाट खाडलमा। मेरो यात्रामा यस्ता पनि साथी भेटिएका थिए, उनीहरूको स्वभाव ठिक उनीहरूको मालिकको जस्तो थियो। मेरो यात्रामा यस्ता पनि सन्तान भेटिएका थिए, उनीहरू ठिक आफ्ना पिता जस्ता थिए। म आज फेरि त्यही विद्यालय छेउ आइपुगेको छु जहाँ सुरुमा मेरो अबोध मस्तिष्कलाई सुगा बन्ने तालिम दिइयो र अन्त्यमा मलाई गधा बनाएर विदाई गरियो। यो एक गधाको यात्रा स्मरण हो। धन्यवाद। यही यात्रा स्मरण सुनाउनेछु। यो यात्रा स्मरण गीतका केही किस्सा, केही अनुभव दाईहरूको अगाडि सुनाउँदैछु, आउने अनुजको अगाडि सुनाउँदैछु। र अडियन्स अहिले कुटिरो.कमबाट पनि लाइभ भइरहेछ, त्यहाँदेखि पनि सुन्दै हुनुहुन्छ होला। मैले गजल सुरु गरेँ। दुई हिस्सा नै हो आखिर जीवनको, खगेन दाइ, दुई हिस्सा नै हो आखिर जीवनको, आधा गन्थनलाई आधा गन्थन। दुई हिस्सा नै हो आखिर जीवनको, आधा गन्थनलाई आधा गन्थनको। आफ्नै मन बन्यो कुरुक्षेत्र फेरि, आफ्नै मन बन्यो कुरुक्षेत्र फेरि, यहीँ चर्छ राजन पुरोडास धनको। आफ्नै मन बन्यो कुरुक्षेत्र फेरि, यहीँ चढ्छ राजन पुरोडास धनको। त्यो मैले कसरी सयौँला भन दिवस, त्यो मैले कसरी सयौँला भन, त्यो मैले कसरी सयौँला भन, बोली थियो फुलको चोट घनको। त्यो मैले कसरी सयौँला भन, बोली थियो फुलको चोट धनको। बिपी, ऊ सँगसँगै म पनि बच्चा हुँदै गएँ, ऊ सँगसँगै म पनि बच्चा हुँदै गएँ, भेट वर्षौँ पछिको साथी बचपनको। ऊ सँगसँगै, धन्यवाद, ऊ सँगसँगै म पनि बच्चा हुँदै गएँ, साथी भेट वर्षौँ पछिको साथी बचपनको। आज नभए भोलि पक्का पाइन्छ धोका, आज नभए भोलि पक्का पाइन्छ धोका, कुरा हो नियमको होइन चलनको। आज नभए भोलि यो मृत्यु यस्तो कुरा रहेछ जसले धोका स्योर छ, मृत्यु छ भने धोका पनि छ। आज मैले महसुस गरेँ त्यस्तो। आज नभए भोलि पक्का पाइन्छ धोका, कुरा हो नियमको होइन चलनको। मुना पनि रुँदै रोइनन् मैले रोए जति, मदन, मुना पनि रुँदै रोइनन् मैले रोए जति, महिना थियो साउनको याद मदनको। धन्यवाद। मुना पनि रुँदै रोइनन् मैले रोए जति, महिना थियो साउनको याद मदनको। यो गजल सकियो, म हजुरलाई त अर्को गजल सुनाउँछु, म रसुवा गजल सुनाउने छु। सिउनभन्दा परबाट उधारे तँलाई, गोल्डन दाइ, सिउनभन्दा परबाट उधारे तँलाई, सायद आफ्नाले नै बिगारे तँलाई। धन्यवाद। सिउनभन्दा परबाट उधारे तँलाई, सायद आफ्नाले नै बिगारे तँलाई। कपिल दाइ, अब तँ पनि आफ्नै मर्जीले लड्नु, अब तँ पनि आफ्नै मर्जीले लड्नु, निहत्था मैदानमा उतारे तँलाई। अब तँ पनि आफ्नै मर्जीले लड्नु, निहत्था मैदानमा उतारे तँलाई। यो जय यो पराजय यहीँ छुट्छ अर्जुन, यो जय यो पराजय यहीँ छुट्छ अर्जुन। कोपिला दाइ, यो जय यो पराजय यहीँ छुट्छ अर्जुन, के नै फरक पर्ने हो र हारे तँलाई। यो जय यो पराजय यहीँ छुट्छ अर्जुन, के नै फरक पर्ने हो र हारे तँलाई। के एउटा कुरा तँलाई भन्न मन छ साह्रै, एउटा कुरा तँलाई भन्न मन छ साह्रै, म भन्नै सक्दिनँ प्यारै तँलाई। एउटा कुरा तँलाई भन्न मन छ साह्रै, म भन्नै सक्दिनँ प्यारे तँलाई। एउटा राम्रो गजलकार होइन महेश के भट्टराई सुर्खेतबाट यहाँ पुग्नु भएको छ। महेश यो शेर सुन्नु। भेटियो भने कोही तँभन्दा सिपालु, तँभन्दा सिपालु, भेटियो भने कोही तँभन्दा सिपालु, गजब बन्ने छस् जान्नेले निखारे तँलाई। भेटियो भने कोही तँभन्दा सिपालु, गजब बन्ने छस् जान्नेले निखारे तँलाई। दाइ कस्तो वाचन ठिक गर्दैछु नि, अलि बिस्तारै। पाएको छ कसले मागेभन्दा बढी, पाएको छ कसले मागेभन्दा बढी, छ सुनेको कसले सुनाएभन्दा बढी। पाएको छ कसले मागेभन्दा बढी, छ सुनेको कसले सुनाएभन्दा बढी। नभन्नु पर्ने भनिसक्यौ तिमीले, नभन्नु पर्ने भनिसक्यौ तिमीले, अब चल्नेछ हावा सोचेभन्दा बढी। नभन्नु पर्ने भनिसक्यौ तिमीले, अब चल्नेछ हावा सोचेभन्दा बढी। को लेख्दैछ यसरी तिम्रो मेरो कथा? महेश, को लेख्दैछ यसरी तिम्रो मेरो कथा? हामी दुई मिलेर लेखेभन्दा बढी। को लेख्दैछ यसरी तिम्रो मेरो कथा? हामी दुई मिलेर लेखेभन्दा बढी। भएन अरू केही अलि दुख्यो छाती, भएन अरू केही अलि दुख्यो छाती, के हुन्छ छाती दुखेभन्दा बढी।
भएन अरू केही अलि दुख्यो छाती, के हुन्छ छाती दुखे भन्दा बढी। जब तिमी आयौ बनी दुश्मन मेरो, जब तिमी आयौ बनी दुश्मन मेरो, म खुसी यति कि जिते भन्दा बढी। धन्यवाद। जब तिमी आयौ बनी दुश्मन मेरो, म खुसी यति कि जिते भन्दा बढी। पर्यो कानमा कसैले सम्झिनु भनेको, पर्यो कानमा कसैले सम्झिनु भनेको, भयो उसको बोली सुने भन्दा बढी। पर्यो कानमा कसैले सम्झिनु भनेको, भयो उसको बोली सुने भन्दा बढी। बस्यो फेरि अतल कसको मनमा। नमस्ते, स्वागत छ। बस्यो फेरि अतल कसको मनमा, बस्यो फेरि अतल कसको मनमा, अब हुन्छ लुके भन्दा बढी। धन्यवाद। एउटा गजल छ अर्को। किन हो आजभोलि बोलीमा ओजन छ, किन हो आजभोलि बोलीमा ओजन छ, किन हो आजभोलि बोलीमा ओजन छ, तिमी भन्दै जाऊ अरू भन्न के भन्छ। किन हो आजभोलि बोलीमा ओजन छ, अरू भन्दै जाऊ अरू भन्न के मन छ। नेपालगञ्ज एउटा मलाई के लाग्छ भने यो विद्यार्थीहरूको सहर लाग्छ क्या, किनकि अल्लाह ईश्वरसँगै छ हैन, यता धार्मिक छ, अनि बाँकी युनिभर्सिटी हाम्रोतिर त पढ्न जाने भनेको सबभन्दा कहाँ पढ्ने भन्यो भने अप्सन नेपालगञ्ज र महेन्द्रनगर मध्ये एउटा अप्सन मैले छानेको थिएँ, महेन्द्रनगर छानेको थिएँ, सबै गइराख्नु भएको छ यता, म चाहिँ पश्चिम जान्छु भन्ने थियो। भन्नाले हाम्रो लागि महेन्द्रनगर शैक्षिक सहर नै हो। घरबेटी दाइलाई विद्यार्थीले फेरि यो बेला बेला भोगिरहनु पर्दो रहेछ, आफूले पनि भोगे महसुस गरेँ कि डेरामा बस्नुको एउटा पीडा चाहिँ बाँकी छ यो देशमा भन्ने जस्तो। घरबेटी दाइलाई यति भने आज, किन हो आजभोलि बोलीमा ओजन छ र तिमी भन्दै जाऊ अरू भन्न के मन छ। घरबेटी दाइलाई यति भने आज, घरबेटी दाइलाई यति भने आज, हजुरको मन जत्रो हाम्रो त आगन छ। धन्यवाद। घरबेटी दाइलाई यति भने आज, हजुरको मन जत्रो हाम्रो त आँगन छ। अब मैले बाँच्ने कति दिन नै हो, अब मैले बाँच्ने कति दिन नै हो, अब मैले बाँच्ने कति दिन नै हो, म भित्र बचेको कति नै बचपन छ। अब मैले बाँच्ने कति दिन नै हो, म भित्र बचेको कति नै बचपन छ। फेरि भन मेरो नाम फेरि एकपल्ट, फेरि भन मेरो नाम फेरि एकपल्ट, यस्तो लाग्छ तिम्रो बोलीमा मक्खन छ। फेरि भन, फेरि भन मेरो नाम फेरि एकपल्ट। किन हो आजभोलि बोलीमा ओजन छ, तिमी भन्दै जाऊ अरू भन्न के मन छ। घरबेटी दाइलाई यति भने आज, हजुरको मन जत्रो हाम्रो त आँगन छ। अब मैले बाँच्ने कति दिन नै हो, म भित्र बचेको कति नै बचपन छ। फेरि भन मेरो नाम फेरि एकपल्ट, यस्तो लाग्छ तिम्रो बोलीमा मक्खन छ। एउटा गजल सुनाउँछु, पाँचवटा गजल बनाएर अनि त्यसभन्दा पछि एउटा कविता सुनाउँछु र त्यसभन्दा पछि पाँचवटा गजल सुनाउँछु, 10 गजल। अब यात्रा स्मरणको परिचयकै रूपमा दिने गरेको छु। अहिलेसम्म दाईहरूलाई प्रश्न पनि छ, यो दुस्साहस गरे, अहिलेसम्म केही बुझियो भन्दा, अहिलेसम्म केही बुझियो भन्दा के यस्तै हुन्छ यही हो जिन्दगी भन्दा, अहिलेसम्म केही बुझियो भन्दा के यस्तै हुन्छ यही हो जिन्दगी भन्दा, ऊ आफ्नै हो भन्दै मलाई भेट्न आउँछ, ऊ आफ्नै हो भन्दै मलाई भेट्न आउँछ, अनि साँच्चै लाग्दैन झुटो भन्दा।
मलाई भेट्न आउँछ अनि साँच्चै लाग्दैन झुटो भन् त। दिल उतै छुट्यो, दिमाग उतै छुट्यो, दिमाग उतै छुट्यो, के हुन्छ फिर्ता ल्याउन सजिलो भन् त। धन्यवाद। दिल उतै छुट्यो, खेमको चरित्र चित्रण भयो क्या विषयमा। दिल उतै छुट्यो, दिमाग उतै छुट्यो, दिल उतै छुट्यो, दिमाग उतै छुट्यो, के हुन्छ फिर्ता ल्याउन सजिलो भन् त। जिन्दगीको बारेमा सब थाहा भयो, जिन्दगीको बारेमा सब थाहा भयो, यसपछि कहाँ कुर्नुपर्छ पालो भन् त। जिन्दगीको बारेमा, धन्यवाद दाइ, जिन्दगीको बारेमा सब थाहा भयो, यसपछि कहाँ कुर्नुपर्छ पालो भन् त। जान्छु पनि भनिन, गएँ पनि भनिन, जान्छु पनि भनिन, गएँ पनि भनिन, कसरी झरेको थिएँ ओह्रालो भन् त। जान्छु पनि भनिन, गएँ पनि भनिन, कसरी झरेको थिएँ ओह्रालो भन् त। जल्नुपर्छ सबै दुःख, दन्किनुपर्छ आगो, जल्नुपर्छ सबै दुःख, दन्किनुपर्छ आगो, के मर्न हुन्छ तभित्रको आगो भन् त। धन्यवाद। दन्किनुपर्छ सबै दुःख, जल्नुपर्छ आगो, के मर्न हुन्छ तभित्रको आगो भन् त। यसरी त त दुख्ने मान्छे हुँदै होइनस्, यसरी त त दुख्ने मान्छे हुँदै होइनस्, अतल तँभित्र दुख्ने को हो भन् त। यसरी त त दुख्ने मान्छे हुँदै होइनस्, अतल तँभित्र दुख्ने को हो भन् त। पाँचवटा गजल सुनाएँ, एउटा म कविता सुनाउँछु। कवि अलिक टाढा गरौँ। के कविताको शीर्षक छ परिचय। परिचय। मलाई यहाँ कोही पनि चिन्दैन, म कसैलाई पनि चिन्दिनँ। मलाई यहाँ कोही चिन्दैनन्, म कसैलाई पनि चिन्दिनँ। बाटो हो, बटुवाहरू हिँडिरहन्छन्, आउने पुस्ता जाने पुस्ता, बसेको थाहा, भेट्यौँ भन्छन्, सुन्छन्, सुनाउँछन् र छुट्टिन्छन्। यहाँ मलाई कोही पनि चिन्दैन, म यहाँ कसैलाई पनि चिन्दिनँ। धन्यवाद यो कविता सुनाएका। पाँचवटा कविता छन् थप सुनाउनु पर्ने, अरे गजल छन्।
भाइ सुन्नु न, टाढा गर्नु है भाइ,
अलिक टाढा गर्नु पर्यो त
के मात्रै गरेको हो।
हस् दाइ। दाइ नियत मेरो मात्र खराब नगरेर यसको पनि हुनसक्छ नि। ए यो त बम आँगन त एक बाटो हो, यो गजल कविताले भन्नुभयो। कराउँदैछ काग आँगनमा, राखिएको छ लास आँगनमा। धन्यवाद। कराउँदैछ काग आँगनमा, राखिएको छ लास आँगनमा, यो कस्तो तस्बिर बनाउँदैछौ तिमीले, यो कस्तो। कृष्ण सर यो शेरमा मजाले एउटा युद्धको घटना छ सर, यो टिप्न खोजेको थिएँ, यो समाचार पढ्दा पढ्दै गर्दा महसुस भयो। यो कस्तो तस्बिर बनायौ तिमीले। मलाई के लाग्छ भने दाईहरूको अगाडि मेरो जिज्ञासा पनि राखेँ। युद्धमा युद्ध 40% मात्र हतियारले लड्ने रहेछ, 60% साइकोलोजीले नै लड्ने रहेछ। अनि कसरी लडिरहेथे युद्ध भन्दाखेरि हिजो आफ्नो देशको युद्ध हेरियो अनि बाहिरका युद्धहरू हेर्दाखेरि एउटा महसुस गरियो दाइ। यो कस्तो तस्बिर बनायौ तिमीले, यो कस्तो तस्बिर बनायौ तिमीले बच्चा पिँढीमा बम आँगनमा। धन्यवाद। यो कस्तो तस्बिर बनायौ तिमीले बच्चा पिँढीमा बम आँगनमा। धन्यवाद। आज तिम्रो भएन भने भोलि पनि हुँदिन। आज तिम्रो भएन भने कपिल दाई, आज तिम्रो भएन भने भोलि पनि हुँदिन। आएको छु अन्तिम पल्ट आँगनमा।
आज तिम्रो भएन भने भोलि पनि हुँदिन, आएको छु अन्तिम पल्ट आलममा। दुई सुने, अब अरू शेरहरू एक बाटो छ, ठिक छ, अहिले तिनवटा शेर सुनाइहाल्छु म। हुन्छ। कहाँ थियो घमण्ड कम हाम्रो पनि। यो गजलमा बिपीले मजा लिनेछन्, यहाँ जोडिनेछु म र बिपी। कहाँ थियो घमण्ड कम हाम्रो पनि, मन थियो भुवा जस्तै नरम हाम्रो पनि। कहाँ थियो घमण्ड कम हाम्रो पनि, मन थियो भुवा जस्तै नरम हाम्रो पनि। हजुर यो हालतमा आइपुग्नु भयो है, हजुर यो हालतमा आइपुग्नु भयो है, के गर्नु छ हालत खतम हाम्रो पनि। हजुर यो हालतमा आइपुग्नु भयो है, के गर्नु छ हालत खतम हाम्रो पनि। हेर्दा हेर्दै तिमी जस्तै बनायो मलाई, हेर्दा हेर्दै तिमी जस्तै बनायो मलाई, अचेल कसम रहन्न कसम हाम्रो पनि। हेर्दा हेर्दै तिमी जस्तै बनायो मलाई। यो राजनीति चाहिँ लाग्यो होइन है, फेरि यो स्वभाव चरित्र रहेछ समाजमा भेटे। हेर्दा हेर्दै तिमी जस्तै बनायो मलाई, अचेल कसम रहन्नन् कसम हाम्रो पनि। कि टेक्ने ठाउँ देऊ कि इच्छाले टेकौँ, कि टेक्ने ठाउँ देऊ कि इच्छाले टेकौँ, समयले उठाइदियो कदम हाम्रो। कि टेक्ने ठाउँ देऊ कि इच्छाले टेकौँ, समयले उठाइदियो कदम हाम्रो पनि। ढोका ढोकामा परिचय देखाउनु पर्छ, ढोका ढोकामा परिचय देखाउनु पर्छ, ढोका ढोकामा हुन्छ माथा गरम हाम्रो पनि। ढोका ढोकामा परिचय देखाउनु पर्छ, ढोका ढोकामा हुन्छ माथा गरम हाम्रो पनि। अहिलेसम्म नयाँ केही लेखियो गजलमा, अहिलेसम्म नयाँ केही लेखियो गजलमा। म गजल लेख्ने सुरु गरिरहँदा, एक लेखिरहँदा मैले गजलमाथि यो देशमा फेरि पनि एउटा यो देशको युनिभर्सिटीदेखि लिएर हरेक कुरासँग मेरो एउटा प्रश्न रहन्छ। तीन पान्नामा पढाएको गजल पढेर लेखिरहेको गजलमाथि समालोचना चाहिँ बनमारा झार भनेर गरिनु कस्तो हो? यदि यो देशमा गजलमाथि आलोचना गरिन्छ भने युनिभर्सिटीमा पढाइ हुने सिलेबसमाथि गरियोस्। त्यो सिलेबसको उपज हुँ म पनि, हामी पनि। त्यहाँ तीन पान्नामा लेखिएको गजलले जे भनेको छ त्यति नै हुने हो। अहिलेसम्म नयाँ केही लेखियो गजलमा, अहिलेसम्म नयाँ केही लेखियो गजलमा, गोल्डेन दाइ, अहिलेसम्म नयाँ केही लेखियो गजलमा उस्तै उस्तै हो भने भाँचियोस् कलम हाम्रो पनि। अहिलेसम्म नयाँ केही लेखियो गजलमा उस्तै उस्तै हो भने भाँचियोस् कलम हाम्रो पनि। टिकापुर कसैलाई भनिस् कि भनिनस्, विपिन, टिकापुर कसैलाई भनिस् कि भनिनस्, टिकापुर कसैलाई भनिस् कि भनिनस्, टिकापुर कसैलाई भनिस् कि भनिनस्, खाँदै गर्दा खसेको थियो कदम हाम्रो पनि। टिकापुर कसैलाई भनिस् कि भनिनस्, खाँदै गर्दा खसेको थियो कदम हाम्रो पनि। धन्यवाद। म हुर्केको सहर टिकापुर हो। गजल लेख्ने क्रममा एउटा कुरा दाइहरूको अगाडि एउटा अर्को जिज्ञासा पनि राखेँ। मैले बोल्छु भनेको थिएँ, अघिसम्म म नर्भस थिएँ, अलिअलि बानी परेको भने एक दुईवटा जिज्ञासा राख्नुपर्ने थियो, राखेँ। एउटा कथाले मलाई जिन्दगीमा एकदम हिर्काइरह्यो, चलाक बटुवा र कन्जुस बुढी। साँझको बेला थियो, एउटा बटुवा आउँथ्यो, एक्लै बसिरहेकी बुढी आइमाईसँग बास माग्थ्यो अनि खिचडी पकाएर खान्थ्यो। अनि मलाई त्यो चलाक बटुवा कहिल्यै चलाक लागिराखिरहेको थिएन, किन भन्दाखेरि जुन त्यो कथामा तस्बिर पढाइएको थियो त्यो तस्बिरमा मेरी आमाको जस्तै तस्बिर थियो, शिरमा फेटो, कम्मरमा धडो अलिकति, त्यसमा मेरी आमाको अंश कतै कतै झल्किन्थ्यो। अनि साँझको, अनि मलाई के लाग्यो, हामीहरू टिकापुर पढिरहेको थियौँ, मेरो आमा गाउँमा हुनुहुन्थ्यो, बुवा इन्डिया हुनुहुन्थ्यो। साँझको बेला कोही बटुवा आएर मेरी आमासँग बास माग्ने बित्तिकै मेरी आमाले बास दिन् भने भोलि मेरी आमाको बास त्यो गर्न हुन सक्ने सम्भावना कति थियो? त्यो समाज, मेरो बुवा, मेरो सोच कति थियो? तर एक्लै घरमा बसिरहेकी बुढी आइमाई कहाँ जाने बटुवालाई चलाक भनिरहेको थियो। त्यसको नियत के थियो? ठिक छ, त्यहाँ अन्त घर थिएनन्, त्यहाँ पुगेको बटुवाले पिँढीको बास मागिरहेको थियो, खाने छाक माग्न सक्थेन, एक छाक भोको रहन सक्थेन। तर त्यहाँ के देखियो भने दिनभर हिँडेर आएको बटुवा लखरतान थियो। अनि चलाक बटुवाको पक्षको पुरै कुरा पढ्यो। अन्तमा त्यो कथा आज पनि गएर कसैले हेर्नुभयो भने त्यो कथाको अन्तिममा के भन्छ भने चलाक बटुवाले खिचडी थोरै बुढीलाई चाख्न दियो र धेरै आफूले खायो। भन्नाले मलाई के भनिरहेको थियो भने यो सिलेबस, यो स्कुल, यो युनिभर्सिटी मलाई चलाक पो भनिरहेको थियो। मैले इन्जिनियर थिएँ पेसामा, सबै कुरा भएँ। मैले एक दिन के थाहा पाएँ भने यो देशको कङ्क्रिटहरू जति छ सिमेन्ट, यो त 30% मात्रै चाहिने रहेछ यो देशमा, 70% त व्यापार भइरहेछ। आफू इन्जिनियर छु, आफै एनालाइसिस गरिरहेको छु, सबै कुरा जहाँ जहाँ सरिया चाहिन्न त्यहाँ त्यहाँ सरिया प्रयोग गर्न लगाइरहेछ। भन्नाले भ्याक्सिनको मात्र परीक्षण यो देशमा हुँदैन, यो देशमा धेरै यस्ता वस्तुहरूको परीक्षण यही देशमा हुन्छ। त्यो मध्ये नेपालमा चलिरहेको अहिले सिभिल इन्जिनियरिङको पनि हो। जाओस्, अब एउटा साह्रै लामो हुनेछ रात आजको, साह्रै लामो हुनेछ रात आजको, उनको याद पनि छ साँझ साँझको। साह्रै लामो हुनेछ रात आजको, उनको याद पनि छ साँझ साँझको। लुक्न आयौँ पराल मुनि हामी पनि है। गुरुप्रसाद मैनाली हुनुहुन्छ परालको आगो। लुक्न आयौँ पराल मुनि, अब परालको आगो अहिले त्यस्तो रहेन, धेरै थोक जलाउन सकिरहेछ, घरै जलाइरहेछ। अब यहाँ भन्छु गुरुप्रसाद मैनालीको विपक्षमा त छैन कि म समय बदलियो भनिरहेको छु मैले। लुक्न आयौँ पराल मुनि हामी पनि है, लुक्न आयौँ पराल मुनि हामी पनि है, कस्तो हुन्छ देख्ने छन् आगो परालको। लुक्न आयौँ पराल मुनि हामी पनि है, कस्तो हुन्छ देख्ने छन् आगो परालको। एक्का भए के जोक्कर भए के, एक्का भए के जोक्कर भए के, यदि म पत्ती नै हुँ भने तासको। एक्का भए के जोक्कर भए के, धन्यवाद। एक्का भए के जोक्कर भए के, यदि म पत्ती नै हुँ भने तासको। यस्तै यस्तै रहिरहोस्। यहाँ म्यामहरू आउनु भएको छ, कस्तो महिनाभर सुन्नुभएको थियो, हजुर आउँदै हुनुहुन्छ भनेर म यहाँ आएको भन्नुभयो, कति खुसी लाग्यो। धेरै धेरै धन्यवाद। यस्तै यस्तै रहिरहोस् रहर हजुरको, यस्तै यस्तै रहिरहोस् रहर हजुरको, बैस मिलोस् चैतको रङ्ग गुराँसको। यस्तै यस्तै रहिरहोस्, धन्यवाद, रहर हजुरको, बैस मिलोस् चैतको रङ्ग गुराँसको। दिउँसै यस्तो छ, कस्तो होला साँझ, कस्तो होला साँझ। दिउँसै यस्तो छ। दाईहरू हुनुहुन्छ यहाँ, म दाईहरूलाई एउटा त्यो हामीले गरिरहेको हरकत पनि सुनाउँछु दाई। लेखिरहँदा कहिलेकाहीँ हामीलाई पनि कस्तो भने प्रयोग गराउन भन्ने आउँदो रहेछ। एउटा कवि हुनुहुन्छ दाई दोस्ताज भन्ने, उहाँको नामको प्रसङ्ग जोड्छु। उहाँले नाम राख्नुभयो दोस्ताज। नाम कसरी राख्नुभयो भने दोस्त, साथीलाई जुन दोस्त भन्ने शब्द छ नि, दोस्त भन्नुभयो। अनि दोस्त मात्रै भएर भएन भने साथीहरू भन्नलाई उहाँले पछाडि इएस लगाउनु भयो, दोस्ताज, DOSTES, दोस्ताज भयो।
भन्नाले उहाँ एक म साथी मात्र होइन कसैको, म साथीहरू हुँ भन्ने तरिकाले उहाँले आफ्नो नाम प्रयोग गर्नुभयो। अब यहाँ उहाँ मेरो ठाउँको हुनुहुन्छ, चिया भेट सबै कुरा हुँदाखेरि मैले दोस्ताज कविले ल्याएको होइन कि त्यो शब्दलाई कोसिस गरेको। दिउँसै यस्तो छ, त्यो शब्द हुने बित्तिकै सबै साथीहरू आउने भयो, विवश आउने भयो, मदन आउने भयो, खेम आउने भयो, महेश आउने भयो, अर्को आउने भयो। त्यसैले त्यो शब्दलाई प्रयोग गर्न खोजेँ। दिउँसै यस्तो छ कस्तो होला साँझ, दिउँसै यस्तो छ कस्तो होला साँझ, मुड बन्छ आज छुट्टी छ दोस्त आजको। दिउँसै यस्तो छ, धन्यवाद सर, कस्तो होला साँझ, मुड बन्छ आज छुट्टी छ दोस्त आजको। जङ्गल छेउमा हामी हेर्ने कोही छैन।
जङ्गल छेउमा
बर्दिया, जङ्गल छेउमा हामी हेर्ने कोही छैन, सरकार बसेको छ गोठालो बाघको। जङ्गल छेउमा हामी हेर्ने कोही छैन, सरकार बसेको छ गोठालो बाघको। यो हरकत अतलको मध्य दिनको हो। कपिल दाइ, यो हरकत अतलको मध्य दिनको हो, सुन्यो भने के होला किस्सा रातको। यो हरकत अतलको मध्य दिनको हो, सुन्यो भने के होला किस्सा रातको। नेपाली गजल कहाँ पुग्ला पुग्ने। कहिलेकाहीँ दुस्साहस गर्छु, यो शेर एउटै दुस्साहस हो, एउटा त्यो मध्येको एउटा दुस्साहस हो, यसलाई सहज रूपमा लिइदिनु हुनेछ भन्ने छ। सबै अग्रज दाईहरू हुनुहुन्छ। नेपाली गजल कहाँ पुग्ला कुन्नी, नेपाली गजल कहाँ पुग्ला कुन्नी, नेपाली गजल कहाँ पुग्ला कुन्नी, अतल एक्लै छ जादुगर अन्दाजको। धन्यवाद। नेपाली गजल कहाँ पुग्ला कुन्नी, अतल एक्लै छ जादुगर अन्दाजको। कतिवटा गजल भयो, थकाइ लागे जस्तो पनि भयो सबैले। सातवटा भएन, आठवटा भयो। दुईटा गजल छन्, म दुईटा सकाएँ। अब माइक राखेर केही बुझेको थिएन।
हल्का टाढा राखेर गर्नुपर्छ कि।
यो अलिकति स्ट्रेट भयो भने अलिकति मिल्थ्यो होला। मैले पनि त्यो होल्ड the back एउटा किपर डिस्टेन्स गर्न सकिनँ।
मातेर बस्ने रहेछ।
देख्नेले देखेनन् हामी दुई डुबेको,
देख्नेले देखेनन्,
देख्नेले देखेनन् हामी दुई डुबेको, दुनियाँले देख्यो एक्लै तिमी डुबेको। देख्नेले देखेनन् हामी दुई डुबेको, दुनियाँले देख्यो एक्लै तिमी डुबेको। सामान्य लाग्छ सब थोक तिमीलाई,
सामान्य लाग्छ
सामान्य लाग्छ सब थोक तिमीलाई, म छु हेरी कायल चाँदनी डुबेको। सामान्य लाग्छ सब थोक तिमीलाई, म छु हेरी कायल चाँदनी डुबेको। म तर्न सक्थेँ त्यो जाबो सागर, म तर्न सक्थेँ त्यो जाबो सागर, मसँगै डुबे थियो साथी डुबेको। म तर्न सक्थेँ त्यो जाबो सागर, मसँगै डुबे थियो साथी डुबेको। नहुनु पर्ने गुलाब यति त रातो,
नहुनु पर्ने कुरा।
नहुनु पर्ने गुलाब यति त रातो, यतिसम्म लाजमा कसरी डुबेको। नहुनु पर्ने गुलाब यति त रातो, यतिसम्म लाजमा कसरी डुबेको। डुबेमा कसरी तिमी बोल्दै नबोल्नु,
डुबेमा कसरी
डुबेमा कसरी तिमी बोल्दै नबोल्नु, चलो हल्ला म हाँसी हाँसी डुबेको। डुबेमा कसरी तिमी बोल्दै नबोल्नु, चलो हल्ला म हाँसी हाँसी डुबेको। जलाउन आगो कहाँ सक्ला मलाई,
चलाउन आगो कहाँ सक्ला मलाई,
जलाउन आगो कहाँ सक्ला मलाई, हेर्नेले देख्ला तेलमा पुतली डुबेको। जलाउन आगो कहाँ सक्ला मलाई, हेर्नेले देख्ला तेलमा पुतली डुबेको। त्यही रसमा डुब्न मन भो मलाई,
त्यही रसमा डुब्न।
त्यही रसमा डुब्न मन भो मलाई। गोल्डन दाई, त्यही रसमा डुब्न मन भो मलाई, त्यही रसमा डुब्न मन भो मलाई, जुन रसमा भेटिन्छ एमपी डुबेको।
त्यही रसमा डुब्न मन भयो मलाई, जुन रसमा भेटिन्छ एमपी डुबेको। अब अन्तिम गजल छ। यो गजल सुनिसकेपछि हजुरहरूले जुन मलाई धेर दिनुभएको छ यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। अन्तिम गजल। गर्न थालेको छु हतार म पनि, रिपिट, गर्न थालेको छु हतार म पनि, के महसुस गर्न थाले भार म पनि। गर्न थालेको छु हतार म पनि, के महसुस गर्न थाले भार म पनि। यदि तिमी जस्तै जुन बन्न चाहन्छ भने,
यदि तिमी जस्तै
कोही मान्छे यति राम्रो लागिदिन्छ कि यदि तिमी जस्तै जुन बन्न चाहन्छ भने, यदि तिमी जस्तै जुन बन्न चाहन्छ भने मन्जुर छु गर्न जुनको श्रृङ्गार म पनि।
मिठो मिठो मिठो
धन्यवाद। यदि तिमी जस्तै जुन बन्न चाहन्छ भने गर्न तयार छु जुनको श्रृङ्गार म पनि। को जित्छ हेरौँ प्रेमको यो बाजी,
को जित्छ हेरौँ।
प्रेमको यो बाजी। को जित्छ हेरौँ प्रेमको यो बाजी, घाउ लगाऊ तिमी गर्ने छैन उपचार म पनि। को जित्छ हेरौँ प्रेमको यो बाजी, घाउ लगाऊ तिमी गर्ने छैन उपचार म पनि। कृष्ण सर, आज म लडेँ भने भोलि हार्ने छैन,
आज म लडेँ भने
आज म लडेँ भने भोलि हार्ने छैन, तयार आज स्वीकार्न हार म पनि। आज म लडेँ भने भोलि हार्ने छैन, तयार आज स्वीकार्न हार म पनि। हाँस्नु पर्ने ठाउँमा तिमी रोइदियो।
हाँस्नुपर्ने ठाउँमा तिमी रोइदियो।
दिवस, हाँस्नु पर्ने ठाउँमा तिमी रोइदियौ, हाँस्नु पर्ने ठाउँमा तिमी रोइदियौ, परे झनै पुरानै कलाकार म पनि। धन्यवाद। हाँस्नु पर्ने ठाउँमा तिमी रोइदियौ, परे झनै पुरानै कलाकार म पनि। एकचोटि महाभारत आवश्यक छ फेरि
एकचोटि महाभारत
दाइ, एकचोटि महाभारत आवश्यक छ फेरि, हेर्न चाहन्छु को को हुन्छन् वार पार म पनि।
आवश्यक छ।
एकचोटि महाभारत आवश्यक छ फेरि, हेर्न चाहन्छु को को हुन्छन् वार पार म पनि। फुकन मेरो कृष्ण पाञ्चजन्य फुक, फुकन फुकन मेरो कृष्ण पाञ्चजन्य फुक, फुकन मेरो कृष्ण पाञ्चजन्य फुक, अब त मर्न मार्न तयार म पनि। फुकन मेरो कृष्ण पाञ्चजन्य फुक, अब त मर्न मार्न तयार म पनि। अतलको पनि अब मूल्य तोकियोस्। यस्तो चरम पुँजीवादमा हैन, अतलको पनि अब चरमभन्दा नि आवर पुँजीवाद भनौँ होइन, अतलको पनि अब मूल्य तोकियोस्, अतलको पनि अब मूल्य तोकियोस्, बिक्नै भनेर आएको छु बजारमा पनि। अतलको पनि अब मूल्य तोकियोस्, बिक्नै भनेर आएको छु बजारमा पनि। फेरि पनि अन्तमा मैले सम्झिनु पर्ने सबैलाई सम्झिन्छु। के अरे, एकचोटि म कुटिरो.com यो दाइ यो कार्यक्रमको बारेमा अन्तमा मैले जोडेँ सबैलाई। कुटिरो रिसर्च सेन्टर साथीहरूले के गर्नुभयो भने हट भएर पट भएर सिधा हट भएर गीतहरू एकदम बढी आयो। हाम्रै छिमलका साथीहरू लेखिराख्नु भएको छ, व्यवसाय भएको छ। समस्या के आफ्नै घर वरिपरि दायाँ बायाँ बच्चा बच्चीहरूले पनि हट भएर पट भएर भन्ने गीतहरू बोलिराखिएको देखियो। अनि त्यसपछि संस्था कुटिरो.com को साथीहरूले के भन्नुभयो भने यहाँ महेश चौलागाई आउनुभएको छ, त्यहीँदेखि उहाँ साथीहरूले के भन्नु, अब समाजमा एउटा राइटरलाई 10वटा सहर पठाए कतिले।